दार्जिलिङको चिया बगानको इतिहास हेऱ्यो भने जहिले पनि चिया बगानमा शोषण, अत्याचार भएको छ, एक्सप्लोइटेसन भएको छ। 1947देखिको 2007सम्म चिया बगानको अवस्था एकदमै शोचनीय थियो। 62 रुपियाँ 8 आना रोज पाइरहेको थियो र गोर्खा जनमुक्ति मोर्चा 2007मा जन्मिए पश्चात हामीले यो माथि कार्यक्रमहरू गरेर 2017 भित्रमा 132 रुपियाँ रोज हामीले वृद्धि गर्न सक्यौँ। र 2017मा वेज बोर्ड गठन भयो। चिया बगानको श्रमिकहरूको रोज वृद्धि गर्नु या त्यो माथि स्टडी गर्नु। र आज हाम्रो माग छ चिया बगानको रोज 335 रुपियाँ हुनुपर्छ भन्ने। जस्तो सिक्किममा एउटा चिया बगान खालि छ, तिमी टी स्टेट। तामिलनाडुमा चिया बगानहरू छ, केरलामा छ, हिमाचलमा छ, तर त्यहाँको नाम पनि आउँदैन। तर त्यहाँनिर चिया बगानमा एकदमै राम्रो रोज पाइरहेको छ, वेयरएज बङ्गाल र आसाममा रोज कम छ। आसाममा त अलिकति राम्रै छ, किनभने त्यहाँनिर झन्डै 170 रुपियाँ र अन्य सहुलियतहरू मिलाएर 255, 260 रुपियाँ पाउँदैछ र त्यहाँको सरकारले पनि 324-25 रुपियाँ रोज बनाउनुपर्छ भनेर प्राय सहमति भइरहेको छ र त्यहाँ मालिक पक्षसँग नेगोसिएसन भइरहेको छ। तर यहाँनिर अब आज श्रमिकहरूले आफ्नो जीवन अर्पण गरेर दार्जिलिङ चियालाई स्याहार सुसार गरेर आज यहाँसम्म नाम पुऱ्याएको छ। तर दार्जिलिङ चिया यत्रो नाम हुँदा हुँदा पनि श्रमिकहरूको दैनिक ज्याला खालि 132 रुपियाँ छ र यो बढेर 325 रुपियाँ हुनुपर्छ, किनभने मिनिमम वेजेस एक्ट मुताबिक यो माग हुँदैछ। आज अब आन्दोलन भयो, गोर्खाल्यान्डको आन्दोलन, हाम्रो साथीभाइहरू सरकारको हातमा बिके र आज सरकारको हातमा बिकेर सरकारसँग साइड लागेर आज चिया बगानको श्रमिकहरूको आन्दोलनलाई पनि दबाउने प्रयास भइरहेको छ। बङ्गालको लेबर मिनिस्टरले सेप्टेम्बरमा यसलाई 10 रुपियाँ बढाएर 169 बनाउनुपर्छ, अक्टोबरमा 7 रुपियाँ बढाएर 176। 176 हाम्रो माग होइन, हाम्रो माग हो 335 रुपियाँ। र 335 रुपियाँ रोज वृद्धि गर्यो भने चियामा घाटा भएर जाँदैन, प्रडक्टको पनि त्यत्तिकै दाम बढेर गएको हुन्छ। आज चिया बगानले कति मुनाफा कमाउँदैछ त्यो आज कसैलाई पनि याद छैन। तर जहिले पनि मालिक पक्षले घाटा देखाएर श्रमिकहरूलाई शोषण, अन्याय, अत्याचार गरिरहेको छ। आज श्रमिकहरूले आन्दोलन गरिरहेको छ। पुलिसहरूले सोनादामा रोड ब्लकेड गर्दाखेरि आन्दोलनकारीहरूमाथि केस थपिरहेको छ। यो एकदमै अनुचित हो। आज हामीले यहाँ गोर्खाल्यान्डको एउटा गणतान्त्रिक आन्दोलन गर्दा आज विभिन्न झुटो मुद्दाहरू लगाएर हामी बाहिरिनु परिरहेको छ। र यति बेला एटलिस्ट विनय तामाङले बुझ्नुपर्छ, सरकारको साथ लागेर होइन, चिया बगान श्रमिक दाजुभाइ दिदीबहिनीहरू उनीहरूको साथमा लाग्नुपर्छ। 132 रुपियाँ रोज कमाएर आज महिनामा चार हजार, चार हजार दुई सौले पाँचजनाको फ्यामिली कसरी पाल्नु? त्यही फाटेको जुत्ता लगाएर, त्यही फाटेको कमिज लगाएर आफ्नो छोराछोरीलाई स्कुल कसरी पठाउने, कलेज कसरी पठाउने? र आज अब हाम्रो चिया बगानको जीवनस्तर जबसम्म माथि आउँदैन तबसम्म हाम्रो इकोनोमिक कन्डिसनमा अपलिफ्टमेन्ट हुँदैन। र त्यसले गर्दाखेरि आज सबैले बुझेर हामी गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट चिया बगानको जुन श्रमिक आन्दोलन छ, जोइन्ट फोरमले आन्दोलन गरेको छ, त्यसलाई हामीले समर्थन गरिरहेको छौँ। र भविष्यमा आउने दिनहरूमा पनि जुन उहाँहरूले गणतान्त्रिक पद्धतिले आन्दोलन गर्छ त्यसलाई हाम्रो समर्थन छ।